15 दिनको हामी तिनजनाको प्र्याक्टिस हिल एरियामा भइसकेपछि हामीले आज लौगाईदेखि सिमलपानी हुँदै भेडामारेसम्म गएर गोर्सिङ्गेदेखि बोडगाउँसम्म हाम्रो यात्रा छ आज। र बिहानै हामी 4 बजे चाहिँ तिनजना भएर निस्केका छौँ। अब यो जङ्गलमा छौँ, हेर्न सक्नुहुन्छ वरिपरिको एकदम नेचुरल इन्भाइरोमेन्ट। हामी भर्खरै एउटा सानो उकालो चढ्यौँ र मैले चाहिँ साइकल उभाएको छु। हाम्रो टिमको मेम्बरहरू यहाँ हुनुहुन्छ। सिलिङ्गे घाटको जङ्गल हो र एकदम जोसका साथ आज एउटा पास हान्ने भन्ने योजनाका साथ एकदम विलीसम्म गइरहेछ।
We are moving.
स्टपै पनि एकैछिनमा जान्छ मेरो। अब म पनि पछि पछि जान्छु, हल्का रेस्ट गर्दै हल्का चलाउँदै गर्दाखेरि आफूलाई सजिलो पनि हुन्छ। एकदम आनन्द आइरहेको छ बिहान बिहानको राइडिङ। जे होस् हेल्थको लागिदेखि लिएर मेन्टली फिजिकली स्ट्रङ हुनुको लागि साइक्लिङ मेरो मलाई लाग्छ one of the best health exercise हुनसक्छ। र लगातार म राइडिङ गरिरहेको छु। पछाडि हुनुहुन्छ हाम्रो मेम्बर। जङ्गलमा घना जङ्गल छ, नेचुरल एयर लिएर साइकल चलाउनुको मजा नै अर्कै हुन्छ।
जेसहरू ठिकै छ, चिया पियो भर्खरै।
अब लगभग हामी अब 800 मिटरको हाइटमा जान्छौँ। एकदम ठाडो उकालो रहेको छ र कुनै पनि
गुइल्लो न गुइल्लो चिया यिनीहरूले अन्डासँग खाएका छन्।
अन्डा
अलि गाह्रै होला जस्तो लागिरह मलाई।
बिहान
जेस पावरको चिया चिनी मात्रै हालेछ,
चिया खाइएन, त्यही भएर बानी चिया खाने छ, दुधको चिया, त्यही भएर हल्का चिया लिउँ भनेको, तर खासै खासै मिठो चिया चाहिँ
क्रिम लोसन हानेपछि खै अलिकति लाउनु पर्यो।
पर्ला। अब हामी ढाबातर्फ अगाडि बढिरहेका छौँ। एकदम ठाडो उकालो छ, एकदम अब एक्साइटमेन्ट छ, तर पनि हाम्रो 15 दिनदेखि 1 महिनाको हाम्रो प्र्याक्टिस छ, त्यस कारणले गर्दा हामीलाई खासै थकान महसुस भएको छैन। सजिलै हामीले पार गर्नेछौँ। र तपाईँलाई बिचबिचमा राम्रो दृश्यहरू, यो ठाउँमा तपाईँ आउनुभएको छैन होला, यो ठाउँको बारेमा र साथसाथै यो ठाउँको राम्रो पक्षको बारेमा पनि तपाईँहरूलाई जानकारी गराउनेछौँ। र अहिले हाम्रो क्यामेराम्यान सुदीपले चाहिँ मेरो राम्रो भिडियो चाहिँ बनाउँदै हुनुहुन्छ। उहाँ पनि मेरो टिममा हुनुहुन्छ र साथसाथै सहयोगी मित्र पनि हुनुहुन्छ। हामी अहिले लगभग सिमलपानीको मध्य भागमा चाहिँ पुगेका छौँ, सिमलपानी पुग्ने मार्गको मध्य भागमा। र अघि भर्खरै हामीले यहाँ तलपट्टि एकजना हाम्रो दाजुभाइ दाई हुनुहुन्छ, उहाँकोमा चाहिँ खाना खायौँ र त्यसपछि हामी लगातार फेरि साइक्लिङको यात्रामा अगाडि बढ्दैछौँ। र हाम्रो एकजना साथी अगाडि गइसक्नु भएको छ, हामी दुईजना अब बिस्तारै बिस्तारै अगाडि बढ्दैछौँ। अब बाटोको दौरानमा चाहिँ तपाईँले चारैतिर शान्त, सायद भिडियो शान्त आएको छ, त्यो के कारणले भन्दा जङ्गलको बाटो परेको हुँदा यहाँ चाहिँ गाडीगुडी यताउतिको कुनैको पनि साउन्ड छैन। सो एकदम रोमाञ्चित यात्रा हाम्रो साइक्लिङ यात्रा भइरहेको छ। अब हाम्रो जुन टार्गेट छ त्यो टार्गेटमा अवश्य पनि हामीले आज मिट गर्नेछौँ र तपाईँहरूलाई पनि इन्टरटेनिङ भइरहेको होला। अब आगामी भिडियोहरूमा पनि यस्तै तपाईँलाई मनोरञ्जनात्मक दृश्यहरू देखाउँदै अगाडि बढ्दै जानेछौँ र एकदम रमाइलो फिल भएको छ। हामी साइक्लिङ यात्रामा छौँ। एकदम अहिले चाहिँ हल्का एक्सर्साइज, राम्रो फिटनेसको एक्सर्साइज हाम्रो राम्रो भएको रहेछ, जसले गर्दाखेरि हामीले यो हिल्स एरियालाई चाहिँ राम्रोसँग कभर गर्न सकिरहेका छौँ। हामी तिनजना चाहिँ अब झरना, अब यो माथि झरना रहेको छ यो ठाउँमा, त्यो झरनामा चाहिँ हामी जाँदैछौँ। मैले तपाईँलाई सबभन्दा अगाडिको क्लिपमा पनि भनेको थिएँ, हामी तपाईँलाई झरना पनि देखाउनेछौँ भनेर। त्यही झरना अब माथि हेर्न जाँदैछौँ हामी। र त्यो बाटो चाहिँ अलिकति यो धेरैजसो नियमित रूपमा मान्छेको आवागमन नहुँदाखेरि यस बाटोमा चाहिँ अलिकति सुधार छैन, जसले गर्दा अलिक गाह्रो छ जानको लागि, बिस्तारै जानुपर्ने हुन्छ। सो अब तपाईँलाई म माथि गएर झरना पनि देखाउनेछु। एकदम राम्रो मनमोहक दृश्य भएको झरना र चारैतिरको यो हेर्नुहोस् हुस्सु, चारैतिर हुस्सु लागेको छ, चिसो मौसम छ। धन्यवाद।
तपाईँहरूले मनाङको क्याम्चे झरना, मुस्ताङको रूप्से झरना देख्नुभएकै होला। अब यो हाम्रो अर्घाखाँची जिल्लामा रहेको शीतगङ्गा 14मा रहेको कमसेकम 1000-1100 मिटरको हाइटबाट खस्ने एउटा झरना। यसलाई चाहिँ हामी यो झरनाको नाम चाहिँ यो छहरा झरना, यो हामी तपाईँहरूलाई देखाउन गइराखेका छौँ।
छहरा झरना
यो बाटो चाहिँ एकदमै अप्ठ्यारो बाटो रहेछ, तापनि राम्रो चिज, सुन्दर चिज प्राप्त गर्नको लागि केही न केही मेहनत सङ्घर्ष गर्नुपर्ने हुन्छ।
85 85 केही देखिन्न यार, क्यामेरा यता हेर्ने हो कि यता हेर्ने हो?
आज हामी त्यही दृश्य अवलोकनको लागि जाँदैछौँ। हामी छहरा झरनाको नजिक नजिक पुगिसकेका छौँ। यहाँ वरिपरि मौसम बादलले ढाकिसकेको छ, पानी पर्ला जस्तो छ, चिसो मौसम छ। हामी साइकल राइड गरेर यो ठाउँसम्म आएको हुनाले टाउकामा हेलमेट पनि छ, आँखामा चस्मा छ, झोलामा यहाँ मोबाइलहरू क्यामेराहरू छ। बाँकी कुरा उहाँ झरना हेर्नुहोस्, तपाईँ लाइभ झरना तपाईँलाई देखाउन गइराखेको छु। छहरा झरना यो
छहरा झरना हेर्नुहोस्, 85 मिटर अग्लो उचाइमा रहेको झरना।
छहरा झरना गाइस, यो चाहिँ शीतगङ्गा 14 अर्घाखाँचीमा पर्छ।
ओ
यो 80 मिटर हाइट माथिबाट खसेको छ, एकदमै सुन्दर छ।
हेर्नुहोस् 85 मिटर
यहाँनिर बादलले पुरै ढाकेको हुनाले, कुहिरोले ढाकेको हुनाले यो चाहिँ अलिकति धमिलो देखिराखेको छ। यो झरनाको पानी नै यो तल्लोपट्टि यो धावा गाउँमा खानेपानीको मूल स्रोत पनि हो। यो जुन कुलाबाट पानी गएको छ, यही पानी यहाँभन्दा तलको गाउँलेहरूले खाने गर्दछन्। एकदम राम्रो झरना यहाँनिर रहेको छ। तपाईँहरूलाई मौका चानस पर्यो भने अवश्य पनि घुम्न आउनु होला। धन्यवाद। चिसो पानी
फाइनली हामी सिमलपानी आइपुगेका छौँ। तिनजना सकुशलै आयौँ।
बबाल भयो यहाँको वडा अध्यक्ष लगायत वडा
अब हामी यहाँबाट 1 घन्टामा भेडामारे पुग्छौँ भनेर चाहिँ यहाँको स्थानीयवासीले, यहाँ होटल व्यवसाय चलाउनु भएको उहाँ दाइले चाहिँ भन्दै हुनुहुन्छ। अब यहाँबाट 1 घन्टामा हामी पुग्नेछौँ र अर्को अपडेट म तपाईँलाई भेडामारेबाटदेखि गराउनेछु। एकदम रमाइलो भयो, हाम्रो जर्नी रमाइलो भइरहेछ। फाइनली हामी सिमलपानी क्रस गरेर अब भेडामारेको लागि अगाडि बढिरहेका छौँ। लगभग 15 देखि 20 मिनटमा हामी भेडामारे पुग्छौँ। त्यसपछि हामी आफ्नो घरतर्फ पत्रक हुँदै घर जानेछौँ। र आजको
भेडामारेबाट हामी चाहिँ लगभग करिब करिब त्यहाँ भेडामारेबाट पनि 25 किलोमिटर जति हाम्रो बोटगाउँको बाटो पर्छ। त्यसपछि हामी चाहिँ यो आजको हाम्रो जर्नी चाहिँ कम्प्लिट हुन्छ र नेक्स्ट हाम्रो चाहिँ जर्नीमा फेरि तपाईँलाई अपडेट गर्दै जानेछौँ।
फाइनली हामी भेडामारे क्रस गरेर अहिले चाक्ला आइपुगेका छौँ। हेर्न सक्नुहुन्छ, एकदम सक्सेसफुल्ली हाम्रो आजको साइक्लिङ रह्यो र रमाइलो पनि लास्टै भयो।
बबाल भयो बबाल।
अब आफ्नो टार्गेट मिट गर्दाखेरि कुनै पनि थकावट थकान महसुस फिल भएको छैन। एकदम उत्साहजनक तरिकाले हामी अब घरतर्फ अगाडि बढिरहेका छौँ। अब हामी यो बाटो हुँदै डोटे हुँदै हामी बनगाईबाट घरतिर तर्फ जानेछौँ। अब हल्का यहाँ खाजा अथवा के खाइन्छ,
चाक्लामा हामी खाजा खाइन्छ।
चाक्लामा खाजा खाएर हामी त्यसपछि अगाडि बढ्नेछौँ। ल साथीहरू, आजको लागि यति नै र नेक्स्ट प्रस्तुतिमा भेट हुन आउला। हस् त।